भन्ने कुरा चाहिँ जुन यीशु ख्रीष्टले आफ्नो स्वयं मुखबाट उहाँहरूले चाहिँ है उहाँको चेलाहरूलाई जुन उपदेश दिनुभएको छ, त्यही कुरालाई चाहिँ डाँडाको उपदेश भनेर भन्दछ। अर्थी दिने, बुद्धि दिने, के राम्रो के नराम्रो भन्ने कुराहरू जुन छ नि, त्यो कुराहरू चाहिँ जुन यीशु ख्रीष्टले चाहिँ सम्झाउनु हुँदैछ, त्यो टिचिङ गर्नु हुँदैछ, जुन सिकाउनु हुँदैछ है उहाँको चेलाहरूलाई। हामी सम्झन्छौँ कि उहाँको चेला भन्नुदेखि त्यो 12 चेला होला भनेर है। उहाँको चेलाहरू 12 चेला बाहेक अरू धेरै समूहहरू थिए त्यहाँ, धेरै है, जुन चाहिँ सयौं मानिसहरूको घुइँचो लागेको थियो भनेर चाहिँ हामी पाउँदछौँ यहाँनिर। अनि यो जुन डाँडाको उपदेश चाहिँ हामीले मत्तीको पुस्तकमा पाउँछौँ है, 5, 6 अनि 7, सर्मन अन the Mount भनेर भन्छ इङ्ग्लिसमा होइन। हो, यो चाहिँ जुन उपदेश दिएको कुराहरू चाहिँ त्यो तिनवटा च्याप्टरमा विशेष गरेर हामी पाउँदछौँ। अनि यहाँ भनेको छ है, उहाँले चाहिँ त्यो उपदेश चाहिँ कहाँ दियो भन्दा जुन चाहिँ अग्लो स्थान थियो है, जुन चाहिँ डाँडा भनेर हामी भन्छौँ, जुन चाहिँ सतह अलिक अग्लो स्थान, अनि त्यहाँ चाहिँ यो इजरायलको कुरा हो है। यो चाहिँ कहाँ भएको होला भनेर सोच्नुहुन्छ भने चाहिँ एउटा इजरायलको ठाउँ हो, जुन चाहिँ एउटा समुद्र छ त्यहाँ, गालिल समुद्रको किनारामा भनेर भनेको छ यो पुस्तकमा है। त्यहाँ चाहिँ डाँडा अहिले पनि छ, त्यो डाँडा त हटेर जाने कुरा आउँदैन है इजरायलमा। त्यो डाँडामा यीशु उक्लनु भयो भनेर चाहिँ भन्नुभएको छ। त्यो डाँडामा यीशु उक्लनु भयो। अनि त्यहाँनिर किन उहाँ उक्लनु भयो त डाँडामा? मैदानमै बसेर पनि उहाँले सुनाउनु सक्नुहुन्थ्यो होला, उहाँले चाहिँ यो उपदेशहरू भन्न सक्नुहुन्थ्यो होला, तर उहाँ चाहिँ डाँडामै उक्लनु भयो भनेर भन्नुभएको छ। किनभने त्यहाँ चाहिँ सयौँ मानिसहरू भेला भएको कारण अब मान्छेहरूको भिडमा त्यो चाहिँ अलिक सम्भव हुँदैन नि त होइन। अब जस्तै सबैले घेर्यो भने त्यहाँ त अरूले देख्न पाउँदैन, राम्रो सुन्नु पाउँदैन। त्यसले गर्दाखेरि यीशुले चाहिँ के चाहनुहुन्थ्यो भने जुन उहाँले दिनुभएको उपदेश चाहिँ सारा संसारले सुनोस्, सारा संसारको मानिसहरूले चाहिँ यसलाई मनन गरोस् र यसलाई चाहिँ जुन त्यसलाई चाहिँ जुन त्यो उपदेशहरू मानोस् भनेर चाहिँ उहाँ चाहनुहुन्थ्यो। त्यसै कारणले सबैले देख्ने पाराले चाहिँ उहाँ डाँडामा उक्लनु भयो। अब हेर्नुहोस्, डाँडामा उक्लनु भयो। त्यस पछाडि उहाँ डाँडामा चाहिँ बसेर के गर्नुभयो, उहाँले चाहिँ त्यो टिचिङ सुरु गर्नुभयो, त्यो शिक्षाहरू बाँड्नु सुरु गर्नुभयो है। भिडलाई देखेर उहाँ डाँडामा चेलाहरू भिडमा उक्लिनु भयो अनि उहाँ बस्नु भएपछि चेलाहरू उहाँकहाँ आए। उहाँले मुख खोल्नुभयो र उनीहरूलाई शिक्षा दिन लाग्नुभयो। हालेलुया। डाँडामा उक्लनु भयो ताकि यीशु ख्रीष्टले सबैलाई देखुन् है, अनि यीशु ख्रीष्टलाई सबैले देखुन् र उहाँले पनि सबैलाई देखुन् है। एक अर्कालाई देखिन्छ नि त, जस्तै अब माथि चढेपछि सबैलाई देखिन्छ, अनि माथि चढ्ने व्यक्तिलाई पनि तल बस्नेहरूले देख्छ। गर्दाखेरि राम्रो आदान प्रदान हुन्छ है, जे भन्नु खोजेको उहाँले लिनु सक्नुहुन्छ त्यो कुरा पनि। अनि त्यहाँ त्यसरी चाहिँ गर्नुभयो। गर्दाखेरि यो च्याप्टरहरू 5 है, 6 अनि 7 मा चाहिँ एकदमै राम्रो कुराहरू, उपदेशका कुराहरू भन्नुभएको छ उहाँले। आज तपाईँहरूको माझमा मैले स्वर्गको सम्पत्ति भन्ने शीर्षक लिएर आएको छु। अब हेर्नुहोस्, यो संसारमा है, संसारमा आज जुन तपाईँहरूले देखिराखेको छौँ, यहाँनिर मान्छेहरूको होडबाजी छ। होडबाजी, कसले धेर पैसा कमाउने होइन, कसको ठुल्ठुलो घर हुने, कसको बिल्डिङ हुने, कसको दुई चारवटा गाडी हुने, त्यसमध्येमा पनि अझै है धेरै दाम पर्ने गाडी चाहिँ कसको छ, त्यसमा होडबाजी गरिरहेछ। कसले राम्रो लुगा लाउने है, कसको सुन चाँदी धेर, कसको परिवार राम्रो, कसको शाखा सन्तान राम्रो, त्यसमै कम्पेयर गरेर बसिरहेछ आज संसारमा मानिसहरू। अनि एकले अर्कोलाई हेर्ने, फल्नाले यस्तो प्रगति गरेछ भन्यो अनि त्यतै आरिस गर्यो है, त्यसको भन्दा धेरै प्रगति म गर्छु भन्यो, अनि त्यहाँदेखि उता के अरे काममा डबल डबल सिफ्ट काम गर्यो, अनि त्यहाँदेखि त्यहाँनिर पैसा कमाउने त्यतैपट्टि लागिराखेको हुन्छ मान्छे होइन। यो कुराहरू धेरै सोच विचार गरिकन त्यस्तो मानिसहरूलाई चाहिँ कुन उपदेश दिनुभएको छ भने यो उपदेश दिनुभएको छ, जुन चाहिँ स्वर्गको सम्पत्ति भन्ने शीर्षक छ है। यहाँनिर म पढ्दैछु, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले त्यो नष्ट पार्दछ र त्यहाँ चोरहरू घर फोरेर ती चोर्छन्। हामीले जति पनि धन सम्पत्तिहरू थुपार्छौँ नि, त्यो चाहिँ एक दिन सडेर जान्छ। जस्तै हामीले सुन चाँदीहरू, धातुहरू जति पनि हामीले थुपारेको छ भने त्यो खिया लागेर जान सक्छ अनि एक दिन चोरले सुटुक्क आएर चोरेर लैजान सक्छ अनि हाम्रो हात खाली हुन्छ त्यो दिन, होइन? त्यसै कारणले संसारमा तिमीहरूले के नगर, धन सम्पत्ति नथुपार भनेर भन्नुभएको छ यहाँ। अनि तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि त्यहाँ चोर्न सक्दैन। हेर्नुहोस्, हामीले धन सम्पत्ति हामी पृथ्वीमा थुपार्छौँ नि, हाम्रो ढिकुटीमा थुपार्छौँ घरमा, होइन? त्यो नगर, त्यो एक दिन सकिएर जान्छ। तर त्यसको सट्टामा तिमीहरूले के गर भनेर चाहिँ यहाँ सम्झाइराख्नु भएको छ भने त्यसको सट्टामा तपाईँहरू हामीहरूले के गर्नु पर्दो रहेछ? स्वर्गमा धन सम्पत्ति थुपार्नु पर्दो रहेछ। स्वर्गमा धन सम्पत्ति थुपार्यो भने चाहिँ फायर बक्स भन्दा दह्रो खालको हो त्यो चाहिँ। फायर बक्स चाहिँ आगोले पनि केही गर्दैन भनेर है, त्यहाँनिर चाहिँ कागज पत्रहरू एकदमै होइन, काम लाग्ने कागज पत्र, धन सम्पत्ति, सुन चाँदी, पैसाहरू हामीले फायर बक्स लिएर त्यहाँ लगाउने गर्छौँ न आफ्नो सुरक्षाको लागि, होइन? त्योभन्दा पनि बलियो चाहिँ स्वर्गमा हो। हालेलुया। त्यहाँ पहिले केही पनि हुँदैन। फायर बक्स त आगोले नडराए पनि दुई तिनजना चोर आएर टिपेर लानु सक्छ त, होइन? तर धन सम्पत्ति चाहिँ हामीले स्वर्गमा थुपार्यो भने चाहिँ त्योभन्दा पनि एकदम दह्रो हुन्छ, जहाँ चाहिँ त्यहाँ न आगो लाग्छ, न किरा फाराले खान्छ है, न खिया लाग्छ, न चोरले नै चोर्नु सक्दछ। त्यस्तो धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार भनेर चाहिँ यहाँ भन्नुभएको छ। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। हालेलुया। है, हामीले प्रभुमा विश्वास नगरिकनै, यो बाइबल नपढिकनै यो कुरा त हामीलाई थाहा थियो कि भन्ने गर्थ्यो है। के भन्ने गर्थ्यो भने जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन हुन्छ भन्ने कुरा त पहिल्यैदेखि सुन्दै आएको, त्यो कुरा यहाँ लेखेको छ। जहाँ तिम्रो धन हुन्छ नि तिम्रो मन पनि त्यहीँ हुन्छ भनेर भनेको छ, होइन? अब यदि हामीसँग सुन चाँदी धन सम्पत्ति निकै हामीले भेला पारेको छौँ भने हामीलाई डर लाग्छ अरे क्या, कहीँ जानु पर्यो भने पनि ला हो मेरो घरमा ताला चाबी त लाएर आएको छ, भा कसैले फोर्ने, खिर्की पो बन्द गरेको थिए कि थिएन हौ उतापट्टि, भा पसेर पो लाने हो कि, त्यहाँ मैले सुन राखेको थिएँ, त्यहाँ मेरो पैसा यति थियो, रातभरि निद्रा लाग्दैन अरे, कहीँ गएर बास बस्नु पर्यो भने पनि त्यस्तो चिन्ता हुन्छ धन सम्पत्ति, होइन? त्यसले गर्दाखेरि त्यसले अशान्ति नै अशान्ति निम्त्याउँछ। हेर्नुहोस्, धन सम्पत्ति थुपारेर मान्छेलाई कहिले पनि शान्ति मिल्दैन, त्यसले अशान्ति नै निम्त्याउने हो, होइन? त्यसैले गर्दा यदि हामीले हाम्रो धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्यौँ भने हाम्रो मन चाहिँ कहाँ हुँदो रहेछ? स्वर्गमा हुन्छ। हालेलुया। स्वर्गमा हुनुको मतलब जहिले पनि हामी परमेश्वरको आराधना, परमेश्वरको महिमा, जहिले तहिले प्रार्थनामा हाम्रो मन जान्छ, होइन? बाइबलमा जान्छ हाम्रो मन। बाइबल पढ्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुराहरू त्यो भित्र हृदयदेखि चाहिँ आउँछ जब हामीले चाहिँ हाम्रो धन सम्पत्ति चाहिँ स्वर्गमा थुपार्दछौँ। हालेलुया। यसको मतलब यो होइन कि धन सम्पत्ति धेरै कमाएर चाहिँ सबै लिएर चर्चमा दिने अनि मेरो मन त्यहीँ हुन्छ, त्यो होइन। सोच्नुहोस् त एकखेप, लु हामीले कमाएको जति सबै पैसा लिएर घरबाट तिर्ने मात्रै राखेर लिएर यहाँनिर थुपार्यौँ अरे, दशांश दियौँ अरे, भेटी दियौँ अरे, सबै दियौँ अरे, तर हाम्रो मन त्यतिखेर शान्त भइरहेको हुन्छ? यसपालि त मैले यति पैसा दिएर मोहमै भइरहेको हुन्छ क्या, एकदम सेल्फिस भइरहेको हुन्छ, आफ्नो मन घमण्डले फुलिरहेको हुन्छ त्यतिखेर, होइन? मैले त आज चर्चमा यति पैसा दिएँ, मैले जतिको त अरू कसैले दिएको छैन होला, त्यस्तो फिल हुन थालिहाल्छ क्या, नराम्रो हृदयमा उत्पन्न हुन्छ। तर यो उहाँले चाहिँ कुन धन सम्पत्तिको कुरा गरिराख्नु भएको छ त? अब यीशु ख्रीष्टले यो परमेश्वरलाई खुसी पार्न सक्दछौँ र कुन धन सम्पत्तिले चाहिँ हामीले चाहिँ स्वर्गमा हामीले थुपार्नु पर्दो रहेछ त भन्दाखेरि यहाँ चाहिँ धेरै कुराहरू छ। धन सम्पत्ति भन्नु बित्तिकै हामीले सोच्छौँ कि रुपियाँ पैसा सुन चाँदी मात्रै हो भनेर, तर यो होइन प्रिय। धन सम्पत्ति चाहिँ के हो? यहाँ चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि हामीले जुन कुरालाई चाहिँ होइन, जुन कुरालाई चाहिँ महत्त्व दिइराखेको हुन्छौँ त्यही कुरालाई चाहिँ उहाँले भनिराख्नु भएको छ। आज हामी केमा चाहिँ बेसी लगाम लागिरहेको छ हाम्रो त्यसमा चाहिँ होइन, जुन कुरामा चाहिँ हामी निर्लिप्त भइरहेको छौँ नि त, त्यही कुराहरूको चाहिँ कुरा गर्नु भइरहेछ। जस्तै संसारको कुरामा हाम्रो मन बेसी गइराखेको छ कि हेर्नुहोस्, यहाँनिर जहिले पक्ष र विपक्ष हुन्छ होइन, जो जहिले पनि त्यस्तो हुन्छ। यहाँ छ एउटा संसार अनि एउटा स्वर्ग, संसार र स्वर्ग। तपाईँ र हाम्रो मन चाहिँ आज कहाँ छ? संसारमा छ कि स्वर्गमा छ? तपाईँ र मेरो मन होइन। आज उहाँले चाहिँ के भनिराख्नु भएको छ भने हाम्रो हृदय चाहिँ संसारमा होइन तर परमेश्वरमा देऊ भनेर चाहिँ भन्नु चाहनु भएको छ यहाँ। हालेलुया। हाम्रो मन हृदय चाहिँ संसारको त्यो बिति जाने थोकमा होइन तर अनन्त अनन्तको लागि चाहिँ हुनेमा, अनन्त अनन्तको स्वर्गमा जुन धन हामीले थुपार्नु पर्दछ भनेर चाहिँ यहाँ भन्नु भइरहेछ। हालेलुया। त्यसैले गर्दा हाम्रो सम्पत्ति पनि स्वर्गमा थुपार्ने अनि हाम्रो मन पनि स्वर्गमा हुने। हालेलुया। अनि यहाँ भनेको छ 22 है, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। हाम्रो आँखा स्वस्थ भयो भने चाहिँ हाम्रो सारा शरीर उज्यालो हुने रहेछ। अनि तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। हालेलुया। आज हेर्नुहोस्, आँखाको कुरा गरिरहनु भएको छ। आज हाम्रो हेर्ने नजर दुई प्रकारको हुन्छ है। त्यसलाई चाहिँ एउटा अस्वस्थ र स्वस्थ आँखा भनेर भनिरहेको छ यहाँ, गुड एन्ड ब्याड है, गुड आइज है अनि ब्याड आइज भनिरहेको छ यहाँनिर। हाम्रो हेर्ने नजर चाहिँ कस्तो छ त आज? हाम्रो हेराइ कतापट्टि गइरहेको छ है? यदि हाम्रो हेर्ने नजर चाहिँ है, हाम्रो आँखा चाहिँ स्वस्थ गुड I छ भने चाहिँ, राम्रो दृष्टि छ भने चाहिँ हाम्रो सारा शरीर नै के हुने रहेछ? उज्यालो हुने रहेछ। तर हाम्रो जुन आँखा खराब विचारले हामी हेर्दछौँ, खराब आँखाले हेर्दछौँ भने हाम्रो सारा शरीर नै के हुने रहेछ? अन्धकारले घेर्ने रहेछ। हालेलुया। त्यसैले यदि हाम्रो आँखा चाहिँ अस्वस्थ भयो, ब्याड I भयो भने चाहिँ के हुने रहेछ भन्दाखेरि हाम्रो यो नराम्रो दृष्टिकोण भयो भने चाहिँ त्यो आगो निप्ने रहेछ जुन हामीभित्र छ। हालेलुया। जुन लाइट छ, जुन ज्योति छ, त्यो चाहिँ निभ्यो भने आज हाम्रो जीवन चाहिँ अन्धकारमय हुनेछ। यीशु ख्रीष्ट भन्नुहुन्छ हाम्रो त्यो जुन दियो, जुन बत्ती छ हामीभित्र, त्यो चाहिँ कहिले निभ्नु हुँदैन, त्यो चाहिँ उज्यालोको उज्यालो हुनु पर्दछ। हालेलुया। त्यसको मतलब हाम्रो हेर्ने दृष्टि पोजिटिभ हुनु पर्यो, पोजिटिभ थिङ्किङ होइन। हेराइ पनि हेर्नु बित्तिकै कतिपय नराम्रो विचार उत्पन्न हुँदछ, तर त्यसलाई चाहिँ त्यो चाहिँ नराम्रो हो भनेर चाहिँ भन्नुभएको छ। त्यसले चाहिँ अन्धकार निम्त्याउँछ। तर हाम्रो हेर्ने दृष्टि चाहिँ जहिले पनि गुड हुनु पर्यो, एकदमै असल हुनु पर्यो। हेर्ने दृष्टि चाहिँ असल भयो भने हाम्रो जीवन पनि असल हुँदछ। हालेलुया। अनि यीशु ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ, यो हामी सबै थाहा छ है। यीशु ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि हाम्रो पनि ज्योति हुनुहुन्छ। यीशु ख्रीष्ट हामीभित्र हुनुहुन्छ, त्यसको मतलब हामीभित्र ज्योति छ। आज त्यो ज्योति हामी है, यीशु ख्रीष्ट चाहिँ हामीद्वारा चम्किनुहुन्छ। हालेलुया। आज यीशु ख्रीष्ट तपाईँ हामीद्वारा चम्किनु पर्दछ र त्यो चमक चाहिँ संसारले देख्नु पर्दछ। हालेलुया, हालेलुया। आज तपाईँ हामीभित्र भएको यीशु ख्रीष्ट जुन हुनुहुन्छ, ज्योति हुनुहुन्छ, त्यो चाहिँ आज हामीद्वारा चाहिँ प्रकट हुनु पर्यो, ताकि संसारको हरेक व्यक्तिले चाहिँ जानुन् कि यीशु ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी चाहिँ उदाहरणीय बन्नु पर्दछ है। अघि भजनले पनि भनिरहेको थियो है, हामी चाहिँ के हो, नुन हो भनेर, जुनले चाहिँ स्वाद दिँदछ है। आज त्यो नुनको स्वाद गयो भने त्यसको कामै हुँदैन। आज तपाईँ हामी चाहिँ स्वादिलो भएर जिउनु पर्दछ है। यदि त्यो स्वाद नै हरायो भने हाम्रो केही कामै छैन। अनि हामी स्वादिलो हुनुको लागि जहिले पनि हामी ज्योति प्रकट गर्नुको लागि चाहिँ आज हामीलाई के आवश्यक छ भन्दाखेरि चाहिँ विश्वास, जुन चाहिँ यीशु ख्रीष्टमा भएको, जुन हामीले गरेको विश्वास चाहिँ कहिले कमी हुनु भएन। आज यीशु ख्रीष्ट चाहिँ हामी है भित्र हुनुहुन्छ, त्यो चाहिँ हामीले प्रकट गर्नु पर्दछ, यीशु जस्तै हुन पर्दछ। हालेलुया।
Hallelujah.
यहाँ भनेको छ है, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ भने अर्कोलाई प्रेम गर्दछ, अथवा त्यसले एउटा माथि भक्ति राख्नेछ र अर्कोलाई चाहिँ तुच्छ ठान्नेछ। तिनीहरूले परमेश्वरका र धनको सेवा गर्न सक्दैनन्। हालेलुया।
Hallelujah.
दुईजना मास्टर हुनु हुँदैन हैन, दुईजना मास्टरलाई चाहिँ सेवा गर्नु सक्दैन भनेर भनिराखेको छ यहाँनिर। यही चाहिँ के को कुरामा भन्दाखेरि एउटा परमेश्वर अनि एउटा धन सम्पत्ति। हामीले केमा आस्था राख्ने त? धन सम्पत्तिमा कि परमेश्वरमा हाम्रो मन छ? कुनमा चाहिँ हाम्रो हृदय चाहिँ हामीले कसलाई दिएको छ? आज धन सम्पत्ति कमाउनेपट्टि छ कि परमेश्वरपट्टि छ? हामीले दुईटैमा चाहिँ हामीले गर्न सक्दैन भनेर भनिरहेको छ, किनभने अलिकति तलमाथि त भइहाल्छ। हामी बराबर गर्छु भनेर भन्छौँ, तर यो हुन सक्दैन कि धनपट्टि मन ढल्किन्छ होइन, होइन भने त्यसलाई चाहिँ धन सम्पत्तिलाई चाहिँ हामीले इन्कार गरेर परमेश्वरपट्टि लाग्नुपर्ने हुन्छ होइन। यो हृदय चाहिँ दुईतर्फी हुनु हुँदैन। तपाईँ हामीसँग हृदय छ नि परमेश्वरले दिनुभयो, त्यो हृदय चाहिँ सिर्फ एकजनाको लागि हो, त्यो चाहिँ परमेश्वरको लागि। हालेलुया। हाम्रो हृदय हामीले कहिले पनि बाँड्न सक्दैनौँ। जुन परमेश्वरले दिनुभएको हृदय चाहिँ सिर्फ उहाँको लागि हो। हालेलुया। यो कुराहरू चाहिँ उहाँले किन सम्झाइराख्नु भएको छ? आज डाँडाको उपदेशमा यो ती तीनवटा च्याप्टरमा चाहिँ उहाँले एकदमै जोडतोड लगाएर चाहिँ यो शिक्षाहरू बाँडिराख्नु भएको छ, उपदेशहरू दिइराख्नु भएको छ। किन भन्दाखेरि चाहिँ उहाँ चाहिँ आज हाम्रो है राजा हुनुहुन्छ। राजा हुनुहुन्छ भने हामी उहाँको प्रजा हौँ। उहाँले चाहिँ परमेश्वरको राज्यलाई स्थापित गर्नु चाहनुहुँदैछ। हालेलुया।
Hallelujah.
परमेश्वरको राज्यलाई चाहिँ स्थापित गर्नु चाहनुहुँदैछ। उहाँ चाहिँ यीशु ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ। अनि हामी यसो विचार गरौँ न, आज संसारमै पनि राजा देश देशमा आफ्नो आफ्नो राजाहरू छ, प्रेसिडेन्टहरू छ, अनि उहाँको नियमहरू कानुनहरू आफ्नो आफ्नै किसिमको छ। त्यसै गरेर आज परमेश्वरको राज्यको पनि आज आफ्नै नियम कानुनहरू छ।
Amen.
हालेलुया।
Hallelujah.
सबै राज्यका आफ्ना आफ्ना कानुन हुन्छ भने, नियमहरू पालन गर्नुपर्ने हुन्छ भने, आज परमेश्वरको राज्यको पनि आज आफ्नै कानुन छ। त्यही यो तीनटा च्याप्टर जुन 5, 6 र 7 उपदेश दिनुभएको कुराहरू चाहिँ यहाँ यीशु ख्रीष्ट स्वयंले भनिराख्नु भएको छ भने उहाँ चाहिँ राजा हुनुहुन्छ अनि उहाँको राज्यमा चाहिँ कस्तो खालको कुराहरू चाहिँ लागू हुन्छ त, अनि उहाँले भनेको कुराहरू चाहिँ हामीले मान्नु पर्दछ। जस्तै जुनै राज्यमा, संसारकै राज्यमा पनि उहाँको नाम नियम कानुनहरू चाहिँ त्यो गरिसकेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, त्यो पालन गर्नुपर्छ। आज हामी युनाइटेड स्टेट यहाँनिर अमेरिकामा बसिरहेको छौँ अनि यहाँ बस्दाखेरि यहाँको पालन हामीले गरिरहेको छौँ, नियम कानुनहरू पालन गरिरहेको छौँ हरेक कुरामा है। अनि हामी नेपालमा बस्यो भने नेपालको नियम कानुन मान्नुपर्छ भने हामी पहिला भुटानमा थियौँ भने त्यहाँको नियम कानुनहरू मान्नु पर्दथ्यो। जस्तै भुटानको नियम कानुन अलिकति नमानेको कारणले हामीले त्यहाँबाट लखेटिएको पनि हो, विचार गर्नुहोस्। किनभने बक्खुहरू लाउनै पर्ने यस्तो के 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 कुराहरू थियो नि त, एकदम उनीहरूपट्टि स्कुलमा नेपाली पढ्नु नपर्ने। पहिला पहिला त हामीले नेपाली पढेका थियौँ उहाँ हुँदाखेरि। मैले पनि क्लास 4सम्म नेपाली पढेको हो भुटानमा होइन। तर जब म क्लास 4मा पुगेँ त्यस पछाडि चाहिँ त्यहाँ पनि नेपाली शिक्षा बन्द भयो अनि आन्दोलन सुरु भएको त्यहाँनिर। म क्लास 4मा हुँदाखेरि आन्दोलन सुरु भएको वहाँनिर। त्यतिन्जेलसम्म त मैले वहीँ नेपाली सिकेको होइन। अनि त्यहाँको नियम कानुनहरू हाम्रो नेपालीलाई असह्य भएको कारणले त्यो सहनु सकेन। अनि।
अनि त्यो हुँदैन भनेर विरोध गर्दाखेरि आज त्यहाँबाट लखेटिनु परेको पनि कारणहरू छ। हेर्नुहोस्, नियम पालन गर्नुपर्छ जुनै देशमा बसे पनि। त्यसरी नै यीशु ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ अनि उहाँको नियम कानुन जुन स्वर्गीय है, स्वर्गीय राज्यको चाहिँ आज हामीले त्यो नियम कानुनलाई पालन गरेनौँ भने हामी त्यहाँबाट खेदुवा खानुपर्छ। हालेलुया। आज हामी त्यहाँबाट त्यो नियम कानुन पालन गरेनौँ भने चाहिँ त्यहाँबाट हटक हुनेछौँ, स्वर्गीय राज्यबाट पनि हामी हटक हुन्छौँ। हेर्नुहोस्, त्यसैले यही नियम कानुनहरू चाहिँ यीशु ख्रीष्टले चाहिँ सबैजनालाई सम्झाइरहनु भएको छ। प्रिय हेर्नुहोस्, तिमीहरूले यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भनेर मजाले सम्झाइरहनु भएको छ, होइन? यहाँ धेरै अर्थी उपदेशको कुराहरू छ। मैले त एउटा सानो धन सम्पत्तिको बारेमा मात्रै लिएर आएको छु यहाँनिर, होइन? धन सम्पत्ति नथुपार्नु भनेर भन्नुभएको छ। आज त्यो कुराहरू हामीले पालन गरिराखेका छौँ। हालेलुया। आज साँच्ची नै यो कुराहरू चाहिँ हामीमा मात्रै नभएर आज हेरौँ न, धन सम्पत्ति थुपारेको कारण मान्छेहरू कति दुखी भइरहेको छ। आज क्यालिफोर्नियामा यति ठुलो घटना घटिरहेको छ, अस्तिदेखि आगो लागेको, त्यो निभाउनु पनि सकेको छैन हावाको कारणले, होइन? अब त्यो हावाले आगोहरू छिट्याएर कहाँ कहाँ लान्छ, अनि त्यो बढेको बढेकै अग्लो अग्लो बिल्डिङहरू पनि डढेर ध्वस्त भइरहेको छ। सेलिब्रिटिजको घरहरू, होइन, कलाकारहरू कति कति मिलियन्स एन्ड मिलियन्सको घरहरू, बिल्डिङहरू सबै चकनाचुर, कति धन सम्पत्ति थियो सबै सकियो। आज उहाँहरूको ज्यान मात्रै जोगाउनु पनि उनीहरूलाई गाह्रो भयो। हेर्नुहोस्, त्यही कारणले आज रात दिन रोइरहेको छ मानिसहरू। किन भन्दा उनीहरूले धन सम्पत्ति थुपारेको कारणले गर्दाखेरि त्यस्तो, होइन, धन सम्पत्तिले चाहिँ एकदमै लोभ लालच अनि अशान्ति निम्त्याउँछ, होइन? त्यो त एउटा घटना मात्रै भयो, तर संसारभरि कोही अब बाढी पहिरो भन्ने कुरा त हामीले त पहिला पहिला त डाँडा काँडा भएकोतिर मात्रै पो बाढी आउँछ अरे, ल्यान्डस्लाइड के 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 हुन्छ अरे भनेको सुनेको थियो। तर अहिले त सहर सहरमा पनि बाढी पहिरो आइरहेको छ। हेर्नुहोस् त, संसारमा भुइँचालोले खराब गरेको छैन कि, मान्छे मारेको छैन कि, धन सम्पत्ति सकिएको छैन कि, आगोले त्यस्तो भइरहेको छैन। आज संसारभरि त्यो सबै कुरा भइरहेको छ, होइन? त्यो चाहिँ के, त्यसले चाहिँ हामीले के ज्ञान लिनुपर्छ, त्यसले पनि हामीलाई एउटा सानोतिनो ज्ञान सिकाउँछ। त्यो कुराहरू त नासिएर जाने कुरा रहेछ भनेर हामीले बुझ्नु पर्दछ। हालेलुया। यो त केवल यो संसारमा बसिन्जेलको लागि मात्रै रहेछ। यदि हामीमा त्यस्तो दुर्घटना आएन, होइन, दुर्घटना आएन र हामीले हाम्रो धन सम्पत्ति जोगाउन सक्यौँ भने पनि अन्तिममा हामी मर्दाखेरि त त्यसलाई छोडेर जानै पर्छ। हेर्नुहोस् त, त्यसलाई चोरले पनि लगेन अरे, खिया पनि लागेन अरे, धन सम्पत्ति धेरै जोड्नु सक्यौँ अरे, तर पनि त्यसलाई हामीले लानु सक्दैनौँ। एक दिन हामी संसारमा जन्म लिएपछि हामी मर्नै पर्छ। मरेर जाँदाखेरि हामी जस्तो जन्मेको थियो हामी त्यस्तै जानुपर्छ, हामीले केही पनि हामी साथमा लान सक्दैनौँ। त्यही कुरा सम्झाइराख्नु भएको छ आज यीशु ख्रीष्टले। धन सम्पत्ति नथुपार नानी हो भनेर चाहिँ यहाँ भनिराख्नु भएको छ। त्यसको साटो चाहिँ के गर? परमेश्वरको आराधना गर, परमेश्वरलाई महिमा चढाऊ, एक अर्कालाई प्रेम गर। कस्तो राम्रो कुरा गरिरहनु भएको छ। उहाँले के भन्नुभएको छ? मेरो नाउँमा है, मेरो नाउँमा एक गिलास पानी कसैलाई दियो भने नि त्यसको इनाम चाहिँ स्वर्गमा हुन्छ भनेर भन्नुभएको छ। हालेलुया। हेर्नुहोस् त, उहाँको निम्ति आज हामीले सानोभन्दा सानो कुरा गऱ्यौँ भने पनि यीशु ख्रीष्टको नाउँमा उहाँलाई सम्झेर हामीले सानो कुरा गऱ्यौँ भने पनि आज हाम्रो ठुलो इनाम उहाँ हुनेछ। त्यही हो हाम्रो धन सम्पत्ति। हालेलुया।
हालेलुया।
हामीले धेरै पैसा कमाएरै लिएर यहाँनिर थुपार्नुपर्छ भनेको छैन, तर हामीसँग जे छ त्यो कुराले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। हालेलुया। त्यही हो हाम्रो धन सम्पत्ति। हेर्नुहोस्, हामीसँग जे स्रोतहरू छ नि, होइन, त्यो स्रोतबाट चाहिँ परमेश्वरलाई महिमा हुनु पर्यो। साँच्चै नै यो भौतिक कुराहरूमा हामीले मन लगायौँ भने चाहिँ के हुने रहेछ भने त्यो चाहिँ भौतिक कुराहरू चाहिँ सिद्धिएर जान्छ है, अनि त्यो पुरानो पनि हुन सक्छ, अनि चोरले पनि चोर्दछ, खिया लाग्छ है, अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यो आफ्नो बनाउन कहिले पनि सकिँदैन। के तपाईँहरूले कमाएर त्यो तपाईँको हुन्छ? कहिले पनि होइन। हामीसँग जे छ त्यो परमेश्वरको। हालेलुया। हामीसँग जे उपलब्ध छ नि त्यो सबै परमेश्वरको हो। यदि मेरो भनेर कुम्ल्याएर बस्यौँ भने पनि एक दिन त्यसलाई छोडेर हामी जानु पर्दछ है। त्यसै भन्दछ।
तर हामीले जब धन सम्पत्ति ईश्वर है परमेश्वरलाई हामीले चाहिँ आराधना महिमा गर्छौँ भने, अनि साँच्ची नै सानोभन्दा सानो कुरा पनि उहाँको नाउँमा गर्छौँ भने र हामीले आदरपूर्वक उहाँको है उहाँलाई दिनुपर्ने उहाँलाई दियौँ भने होइन, उहाँको भाग उहाँलाई छुट्यायौँ भने, उहाँको समय उहाँलाई दियौँ भने आज हाम्रो इनाम चाहिँ स्वर्गमा हुन्छ, जुन चाहिँ कहिले पनि सकिँदैन।
आमेन।
एभर लास्टिङ भन्छ नि, एभर लास्टिङ, त्यो कहिले पनि सकिँदैन, त्यो स्वर्गमा छ हाम्रो निम्ति। हालेलुया। जुन धन सम्पत्ति हामीले स्वर्गमा थुपार्छ भने चाहिँ त्यसलाई चाहिँ ख्याल लाग्ने कुराहरू होइन, तर त्यो चाहिँ बढ्दै जान्छ, चम्किँदै जान्छ, चमकदार हुँदै जान्छ होइन, त्यो चाहिँ कहिले पनि सिद्धिँदैन भनेर भनेको छ। अनि त्यो कुराले चाहिँ जब हामी स्वर्गमा धन सम्पत्ति थुपार्न थाल्छौँ नि, अनि हाम्रो मन के हुन्छ? प्रफुल्ल हुन्छ, शान्ति हुन्छ एकदम होइन, आनन्द हुन्छ, आशै आशले भरिएको हुन्छ। अनि हाम्रो हृदय, सम्पूर्ण हृदयले चाहिँ उहाँको आराधना गर्न थाल्दछौँ। हालेलुया। अनि हाम्रो निन्द्रा पनि धेरै मजाले आउँछ, राति आनन्द सुत्न सकिन्छ। परमेश्वरलाई महिमा दिएको छ, धन सम्पत्ति स्वर्गमा थुपारेको छ, कति मिठो निन्द्रा। तर हामीले धन सम्पत्ति हामीले संसारमा थुपारे, आफ्नो संसारको ढुकुटीमा, आफ्नो संसारको थैलोमा थुपार्यौँ भने चाहिँ के हुँदो रहेछ त?
आमेन।
न निन्द्रा लाग्छ। त्यसलाई केमा सदुपयोग गरौँ हो? मेरो पैसा यति छ हौ, त्यसलाई यो घर बेचेर अर्कोमा पो लगानी लगाउँ कि, स्टक मार्केटमा पो लगाउँ कि, केमा लगाउने हो, यति पैसा मैले भेला गरेको छु भनेर चिन्ता सुरु भइहाल्यो। चिन्ता त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि धन सम्पत्ति चाहिँ थुपार्नुपर्छ, तर संसारमा होइन, स्वर्गमा थुपार्नु पर्ने रहेछ। अनि यो धन सम्पत्ति चाहिँ आज हामीले पैसा मात्रै नभएर है, पैसा धन सम्पत्ति सुन चाँदी भनेको त हामीले प्रश्न बुझिहाल्यौँ। त्यसको साथसाथै समयलाई पनि एउटा सम्पत्तिको रूपमा लिन सकिन्छ। जुन समय चाहिँ आज हामीले स्वर्गमा थुपारेको छौँ कि छैनौँ, मतलब जुन समय छ त्यो समय हामीले परमेश्वरको निम्ति छुट्याएको छौँ कि छैनौँ त आज? हालेलुया।
हालेलुया।
आज हामीले बाइबल पढ्ने समय राखेको छौँ कि छैनौँ है, प्रार्थना गर्ने समय छुट्याएको छ कि छैनौँ, सेवाकाईमा हिँड्ने, आज मण्डली परिवारमा संलग्न हुने, परमेश्वरको आराधनाको निम्ति जुन कुराहरू छ त्यसको समयहरू हामीले छुट्याएको छौँ कि छैनौँ? खालि हामी चाहिँ काममा जाने, घुमफिर गर्नु जाने, त्यस्तै मात्रै समय छुट्याएको छौँ कि आज त्यो समय पनि हामीले स्वर्गको निम्ति हामीले थुपार्नु पर्दछ, जुन चाहिँ हामीले मस्ट है, हामीले भन्नै पर्छ भने त्यता चाहिँ धेरै समय थुपार्नु पर्ने हो नि त होइन। धेरै समय चाहिँ हामी परमेश्वरसँग बिताउनु पर्छ यता संसारको समय भन्दाखेरि। तर हामीले चाहिँ के गरिराखेको छौँ, यता संसारको कुराहरूमा चाहिँ बढी समय दिइराखेको छौँ। तर यो उपदेशले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ आज समय चाहिँ हामीले के गर्नु पर्दछ, परमेश्वरमा हामीले व्यतीत गर्नु पर्दछ। हालेलुया। मान्छेहरू होडबाजी चलिरहेको छ, मेरो परिवार कसरी राम्रो बनाउने हो, परिवार राम्रो बनाउनु पर्छ। तर परिवार राम्रो बनाउने उयसमै हाम्रो समय त्यतै बितेर परमेश्वरमा समय छैन भने त्यो पनि सकियो होइन। हाम्रो प्रतिष्ठा मान हुन्छ नि, जुन कामहरू हाम्रो पद हुन्छ नि जुन, त्यो चाहिँ माथि माथि बढाउने हिसाबले त्यता पो हामी गइराखेको छौँ कि आज मेरो पोजिसन बढोस् भन्ने हुन्छ नि। जस्तै अब म यो स्तरमा छु, यो भन्दाखेरि माथिको स्तरमा जानु पाए हुन्थ्यो, म अझै राम्रो काममा गएर काममा धेरै उहाँको मन जित्न सक्यो भने मलाई माथिल्लो पदमा पो लाउँथ्यो कि भनेर हामी त्यता होडबाजी पो गरिरहेको छौँ कि आज म जस्तो कोही छैन भनेर पो हामीले सोचिराखेको छौँ कि। त्यो होडबाजी गर्नुहोस्, तर केमा गर्नुहोस्? परमेश्वरमा। हालेलुया। आज मैले बाइबल यति पढेँ भन्ने घमण्ड होस् आफूसँग होइन। मैले परमेश्वरलाई धेरै बुझ्न सकेँ, परमेश्वरको गहिरा अनि गुप्तको कुराहरू मैले बुझ्न सकेँ भन्ने घमण्ड होस् न हामीसँग भित्र रूपले होइन। मैले धेरै कुरा बुझेँ, परमेश्वरलाई धन्यवाद दिने जुन हृदय होस्, त्यो कुरामा हामीले घमण्ड गर्नुपर्दछ। हालेलुया। तर त्यो सडी जाने अनि दुई दिनमा त्यो नाश हुने होइन, चोरले चोर्नु सक्ने, अनि हामी मरेर जाँदा पनि लैजानु नसक्ने थोकहरूमा हामीले मन लगाएर चाहिँ त्यसमा कहिले पनि हामीले घमण्डहरू नगरौँ। यो वचनहरूले त्यही हामीलाई सिकाउँदछ है। परमेश्वरले चाहिँ यो वचनहरू आज हामीलाई दिइराख्नु भएको छ। आज हामी कहिले दुःखी हुनु हुँदैन, मैले कहिले धन सम्पत्ति कमाउनु सकिनँ भनेर कहिले दुःखी हुनु हुँदैन। हामी जे छ त्यसमा हामी सन्तुष्टि भनेर यहाँनिर वचनले भन्दछ है। हितोपदेशमा म हेर्नेछु है, 4:23मा, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुसज्जित राख, किनभने त्यो सारा जीवनको मूल हो। हालेलुया। आज हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख भनेर भन्नुभएको छ। आज त्यो सुसज्जित राख्ने हृदय, आज हाम्रो हृदय चाहिँ कहाँ छ त, होइन? हाम्रो हृदय चाहिँ केवल परमेश्वरमा हुनु पर्दछ। हालेलुया।
हालेलुया।
स्वच्छ हृदय हुनु पर्यो, खराब हृदय हुनु हुँदैन। अनि मात्र परमेश्वर हामीसँग बास गर्नुहुँदछ। मैले अघि भिजनको कुरा गरिराखेको थिएँ, जुन हाम्रो गुड I र ब्याड आईको कुरा गरिराखेको थिएँ। जब हामीसँग असल हेर्ने दृष्टि हुन्छ भने त्यहाँ चाहिँ के हुँदछ? ज्योति प्रदान हुँदछ है। अनि परमेश्वरको राज्य दर्शाउँदछ त्यसले चाहिँ। परमेश्वरको राज्यमा अन्धकार कहिले पनि हुँदैन, परमेश्वरको राज्यमा ज्योति नै ज्योति हुँदछ। जब हाम्रो हेर्ने दृष्टि चाहिँ स्वच्छ हुन्छ, अनि त्यसले चाहिँ स्वर्ग अनि परमेश्वर भन्ने कुराहरू दर्शाउँदछ। हाम्रो सही दृष्टिकोणले चाहिँ, सही हेर्ने दृष्टिले चाहिँ हामी जहिले पनि परमेश्वरलाई देख्नु पर्दछ। हालेलुया। अनि हामीले देख्ने कुरा चाहिँ पोजिटिभली देख्नु पर्दछ, त्यसलाई नेगेटिभ होइन, होइन?
हालेलुया।
सकारात्मक हिसाबले चाहिँ हाम्रो दृष्टि हुनु पर्दछ। त्यहाँनिर चाहिँ हाम्रो हेराइ चाहिँ जहिले पनि सकारात्मक हुनु पर्यो।
आमेन।
अस्वस्थ आँखाले चाहिँ के निम्त्याउँदछ भन्दा चाहिँ अन्धकार निम्त्याउँदछ। ब्याड आईले चाहिँ के गर्छ? जहिले पनि अन्धकार निम्त्याउँदछ। अनि त्यसले चाहिँ भौतिक कुराहरूलाई निम्त्याउँदछ। अर्थली थोक हुन्छ नि, जुन चाहिँ अर्थली मेटेरियल्स, जुन चाहिँ संसारमा भएको कुरामा चाहिँ आँखा त्यहाँ मात्रै दृष्टि जाने, त्यो कुराहरू चाहिँ ब्याड I हुन्छ, बडो हुन्छ भनेर चाहिँ भन्दछ। अनि त्यसले चाहिँ के ल्याउँछ? मृत्यु ल्याउँदछ। अनि त्यसले चाहिँ जहिले पनि नराम्रो कुरा देख्नु बित्तिकै नराम्रो कुरा सोची पठाइहाल्छ है। नराम्रो कुरा निम्त्याउँछ, नराम्रो कुराको सोच विचार त्यसमा ल्याउँछ। जब हाम्रो आँखाले देख्छ, त्यो आँखाले टपक्कै टिपेर भित्र लान्छ। अनि त्यसले चाहिँ के दर्शाउँछ? त्यसले चाहिँ नेगेटिभ कुराहरू चाहिँ उत्पन्न गराउँछ। तर हाम्रो हेर्ने दृष्टि चाहिँ राम्रो छ भने त्यसले चाहिँ जहिले सकारात्मक कुराहरू अपनाउँदछ। कसैले राम्रो कुरा सम्झेर भन्यो भने पनि कसैको हृदय दुख्छ त्यसले, किनभने उसले त्यो नराम्रो कुरा सोचिरहेको हुन्छ क्या, भित्रबाट नराम्रो कुरा सोचिरहेको हुन्छ। अनि कसैले राम्रो कुरा गर्दैछ उसको बारेमा भन्यो भने, अर्थात् अरूकै कुरामा भन्दा पनि त्यतापट्टि गइहाल्छ क्या, यसले मलाई नै भनेको हो क्या हो, हेर्नुहोस् त कस्तो नराम्रो। हामी कहिले त्यस्तो गर्नु हुँदैन है। यसले चाहिँ के निम्त्याउँछ भन्दा अन्धकार निम्त्याउँछ है। हामी जहिले पोजिटिभ थिङ्किङ गर्नुपर्छ जहिले पनि। कसैले आफूलाई नराम्रो भन्दैछ भने पनि हामीले नराम्रो होइन तर राम्रो सोचाइबाट चाहिँ त्यसलाई चाहिँ सम्झिनु पर्दछ है, राम्रै रूप लिनु पर्दछ। कहिले पनि हामीले नराम्रो सोचिहाल्नु हुँदैन। त्यसैले त भन्छ त, बोल्नुभन्दा अगाडि के गर्नु, धेरै सोचेर मात्रै बोल्नु भनेर भन्छ होइन।
आमेन।
यदि हामीले त्यो केही पनि गर्न सक्दैनौँ भने चुप लागेकै असल। हालेलुया।
हालेलुया।
चुप लागेकै असल, चुप बसेकै असल। बेसी बोल्दाखेरि के हुन्छ? पाप निम्त्याउँछ भनेर भन्छ होइन। ए प्यात्ते बोल्ने, बेसी अर्काको कुरा गर्ने गऱ्यो भने पाप निम्त्याइहाल्छ। त्यो कन्ट्रोल गर्नु सक्दिनँ भने सबैभन्दा ठुलो जडी एउटा पोइन्ट आज के छ? चुप लागेर बसेको बेस। हालेलुया। चुप लागेर बसेकै बेस।
हालेलुया।
बेसी बोल्नेले पाप निम्त्याउँछ भनेर भनेको छ यहाँनिर होइन। आज हामीले त्यो कुराहरू नियन्त्रण गर्नु सक्दैनौँ भने चुप लाग्न त सक्छौँ नि, चुप्प लागेर बस्ने, त्यो रिस पनि मर्छ एकछिनमा होइन। अनि त्यो नराम्रो कुराहरू पनि नसोच्ने, मैले पोजिटिभ सोच्नुपर्छ, प्लिज थिङ्क पोजिटिभ भनेर आफैलाई भन्नुपर्छ क्या। त्यसले गर्दा त्यो नराम्रो कुराहरू पनि हटेर जान्छ। परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर तपाईँलाई धन्यवाद छ, धन्यवाद छ, मलाई राम्रो सकारात्मक सोच्ने हृदय अनि दृष्टि दिनुहोस् भनेर चाहिँ जहिले पनि हामीले परमेश्वरलाई पुकार्नु पर्दछ। जब हामीमा त्यो कुराहरू आइपर्छ नि, भित्रबाट उकुस मुकुस भएर चाहिँ त्यसलाई भनिहाल्नु, जब फर्काइहाल्नु जस्तो हुन्छ नि, त्यतिखेर चाहिँ चाबी लगाउनु पर्छ क्या। मुखमा चाबी लगाएर चाहिँ परमेश्वरमा सम्झेर चाहिँ प्लिज परमेश्वर मलाई चाहिँ एकदमै त्यो नियन्त्रण गर्ने शक्ति दिनुहोस्, भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बरु चुप्प लागेरै गर्नुपर्दछ। हो, हामीलाई स्ट्रेस हुन्छ, कति स्ट्रेस हुन्छ काममा, कति स्ट्रेस हुन्छ होइन, कति धेरै के भन्नु र उकुस मुकुस भएर भित्रबाट नि अब के गरिहाल्नुला जस्तो हुन्छ होइन। तर मेरो मेन कुरा चाहिँ के छ भन्दाखेरि म जवाबै फर्काउँदिनँ, जसले जेसुकै भनोस् म चुप्प लागेर आफ्नो धुनले म काम गर्छु, काममा पनि म त्यसो गर्छु। मलाई लाग्छ कि मैले त्यो जवाब फर्काएँ भने अनि त्यहाँनिर चाहिँ के हुन्छ, सुरु भइहाल्छ, पाप आउनु सुरु हुन्छ, त्यहाँनिर नेगेटिभिटीहरू धेरै उत्पन्न हुन्छ। त्योभन्दा बेस्ट चाहिँ म चाहिँ के गर्छु, अचेल चुप्प लागेर जित्छु। अनि भरे त्यो कसको उसलाई कसले मलाई रिस उठाउँदै उसको पनि रिस मर्छ, अनि मेरो पनि होइन, मैले केही भनेको छुइनँ, चुप्प लागेपछि त्यो पनि हटेर जान्छ, अनि मेलमिलापमा आइहाल्छ त्यो फेरि। हालेलुया। आज तपाईँहरूले पनि त्यो अप्नाउनुहोस् त होइन। तपाईँहरूले चाहिँ केही कुराहरू रिसहरू कन्ट्रोल गर्न सक्नु भएको छैन भने चुप लागेर जितिन्छ। हामीले चुप लाग्यो भने त्यो एकैछिनमा सकिन्छ है। त्यो चाहिँ मैले पनि एकदमै त्यसलाई चाहिँ अप्नाइराखेको छु भनौँ न अहिलेसम्म। यहाँनिर भनेको चाहिँ यीशु ज्योति हुनुहुन्छ र उहाँलाई हामी है, उहाँ चाहिँ हाम्रो भित्री स्थानमा हुनुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ। अनि उहाँ मार्फत चाहिँ उहाँले चाहिँ हामी मार्फत चाहिँ संसारलाई चाहिँ ज्योति दिनुहुन्छ, ताकि हामीलाई देखेर चाहिँ उहाँहरूले परमेश्वरको महिमा गर्नु। हालेलुया। उहाँहरूले चाहिँ हामी विश्वासी जनलाई देखेर संसारमा भएका मानिसहरू अन्य जाति प्रभुलाई पाउनु भएको छैन, उहाँहरूले हामीलाई देखेर चाहिँ त्यो महसुस होस् कि उनीहरूलाई उहाँहरू चाहिँ क्रिस्चियनै हो भनेर चाहिँ हाम्रो बोलीचालीबाट, लुवाई खुवाइबाट सबै चिनेको होस्। अनि त्योबाट चाहिँ के उत्पन्न हुन्छ? परमेश्वर उत्पन्न हुन्छ। यीशु ख्रीष्ट है ज्योति हुनुहुन्छ, अनि त्यो चाहिँ हामीबाट प्रकट हुन्छ। अनि त्योद्वारा उहाँले चाहिँ यीशु ख्रीष्टलाई को नै अनुयायीहरू होला, उहाँलाई पछ्याउनेहरू होला, यिनीहरू त भन्नु बित्तिकै के हुन्छ? परमेश्वरको महिमा हुन्छ। हालेलुया। आज त्यो हुनुपर्छ। आज परमेश्वरले चाहिँ हामीलाई के होस् भनेर चाहनुहुन्छ, आज हामी त्यो हुनुपर्दछ। आज डिसिप्लिन मेन कुरा, अनुशासनमा आज हामी हिँड्नु पर्दछ। हामी कुन प्रकारले हिँड्दैछौँ, हामीले के के खाँदैछौँ, हामी कहाँ कहाँ जाँदैछौँ, कस्तो लुगाफाटा लाउँदैछौँ, कस्तो भएर हिँड्दैछौँ होइन, त्यो कुराहरू चाहिँ हामीले भित्री मनन गरेर चाहिँ लाउनु पर्दछ, खानु पर्दछ अनि हिँड्नु पर्दछ। हालेलुया, हालेलुया। आज अरूलाई कहिले पनि दोषी ठहर्याउनु हुँदैन होइन, तर हामीले के महसुस गर्नु पर्दछ, काहीँ मैले पो गल्ती गर्दैछु कि। जहिले पनि आफूले गल्ती गरेको छ भने के गर्नु पर्दछ? क्षमा मागिहाल्नु पर्दछ। त्यो नै एउटा विश्वासीको गुण हो। हालेलुया। आज हामी हाम्रो गल्तीलाई कहिले पनि महसुस गर्न चाहँदैनौँ, तर त्यो होइन, गल्ती महसुस गर्नुपर्दछ। हामीले आफ्नो गल्ती महसुस गर्यौँ भने र परमेश्वरलाई धन्यवाद दिकन चाहिँ है, परमेश्वरलाई हामीले आराधना चढायौँ भने के हुन्छ? हाम्रो फेरि अर्को धन सम्पत्ति उहाँ थुप्रिन्छ स्वर्गमा। हालेलुया। हरेक कुरामा हाम्रो इनाम छ वहाँनिर। यहाँनिर अघि मैले भन्दै थिएँ है, दुई मालिकको सेवा गर्न कसैले पनि सक्दैन भनेर है, त्यो सही कुरा हो। यो हामीलाई चाहिँ शिक्षा दिइराख्नु भएको छ, दुई मालिकको सेवा गर्न सक्दैनौँ। अनि यहाँ चाहिँ एउटा धन, एउटा चाहिँ के हुन्छ, धन भनेको मतलब चाहिँ भौतिक स्रोतहरू है, जुन चाहिँ संसारमा पाइने कुराहरू। अनि परमेश्वर, आज तपाईँ र हाम्रो मन चाहिँ कहाँ हुनुपर्दछ? स्वर्गमा हुनु पर्दछ, परमेश्वरमा हुनु पर्दछ। हालेलुया। धन सम्पत्तिमा होइन, तर स्वर्गमा हुनु पर्दछ। त्यही कुरा हामीलाई सिकाउनु हुँदैछ। पहिलो तिमोथी 6:6-10 हामी हेर्नेछौँ। यसको शीर्षक रहेको छ रुपियाँ पैसाको मोह। भनेको मोह भनेको के हो? लभ। जसले चाहिँ पैसालाई लभ गर्छ होइन, मनी लभर्स भनौँ न इङ्ग्लिसमा भन्नुपर्दा। मनी लभर्सलाई चाहिँ के भनेको छ यहाँ भन्दाखेरि, पहिलो तिमोथी 6 सन्तुष्टि सहितको भक्ति र ठुलो लाभ हो। हेर्नु, सन्तुष्टि नै के हो? सबैभन्दा ठुलो लाभ हो भनेर भनेको छ। आज तपाईँ हामीसँग सन्तुष्टि कतिको छ त? हामीले कमाएको रुपियाँ पैसा अहिले जुन तपाईँ हामीसँग छ नि, जुन काम छ नि हामीमा, त्यो कामसँग हामी सन्तुष्टि छौँ?
हाम्रो परिवारसँग हामी सन्तुष्टि छौँ? हाम्रो घरबारसँग सन्तुष्टि छौँ? होइन? हामीले कमाएको रुपियाँ पैसासँग हामी सन्तुष्टि छौँ? त्यही बारेमा भन्दैछ। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न त्यहाँबाट केही लैजान नै सक्छौँ। हेर्नुहोस् है, हामी जन्मँदाखेरि हामीले के लिएर आएको थियौँ? केही पनि ल्याएको थिएन। र हामी फर्केर मरेर जाँदाखेरि पनि हामी रित्तो हात नै जानेछौँ, केही पनि लाने छैनौँ। त्यसैले तिमीहरूसँग जे छ त्योसँग सन्तुष्टि रह भनेर भन्नुभएको छ। हालेलुया। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। हेर्नुहोस् है, धनी हुने इच्छा गर्नेहरू चाहिँ के हुने रहेछ? परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्लान्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। हेर्नुहोस् त, धन सम्पत्तिले चाहिँ के गर्दो रहेछ? नाश गर्दो रहेछ। त्यसले चाहिँ अशान्ति ल्याउँछ अनि डुबाउँदो रहेछ, होइन? त्यसले चाहिँ नाश गर्दो रहेछ। फेरि लोभ बेसी चाहिँ हामीले लोभ गर्यौँ भने, अनि किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। जड भनेको चाहिँ नि रुट हुन्छ नि, खराबीको चाहिँ नराम्रो कुराहरूको रुट चाहिँ के हो भन्दाखेरि, जरा चाहिँ के हो भन्दाखेरि पैसा। हेर्नुहोस्, विचार गर्नुहोस्, एउटा राम्रो घर परिवार छ भने पनि पैसाको कारणले गर्दा त्यहाँ एकदमै विवाद आउँछ। एउटा घर परिवारमा पनि पैसाले गर्दा विवाद आउन सक्छ। अब विचार गरौँ न, हामी परमेश्वरलाई पुज्ने मानिसहरू, विश्वास गर्ने मानिसहरू, चर्चमा पनि कति विभाजन हुन्छ पैसाको कारणले गर्दा, होइन? पैसा कस्तो कुरा रहेछ त, राम्रो होइन। त्यसको मोह गर्ने एकदमै खराब हो भनेर यहाँ भनिरहेको छ। त्यसले चाहिँ कहिले पनि राम्रो गर्दैन, अशान्ति नै ल्याउँछ, खराबको जड हो भनेर भनेको छ। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका पनि छन् अरे, र धेरै पीडाले तिनीहरूका हृदय घोचेका पनि छन्। हालेलुया। हेर्नुहोस्, कुनै कुनै त पैसाको मोहले गर्दाखेरि परमेश्वरलाई त्यागेका पनि छन् अरे, अनि त्यही पैसाको कारणले हृदयलाई घोचेको पनि छ भन्ने कुरा अशान्ति, हृदयमा घोच्नु भनेको के हो? अशान्ति ल्याउनु क्या एकदमै। त्यसले गर्दाखेरि पैसाको मोह गर्नु राम्रो होइन भनेर चाहिँ यसले बताइराखेको छ है। पहिलो यूहन्ना 2:15-17, यसको शीर्षक छ संसारलाई प्रेम नगर्नु। यसमा भनेको छ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यससँग हुँदैन, परमेश्वरको प्रेम त्यससँग हुँदैन भनेर भनेको छ यहाँनिर। जसले चाहिँ संसारको थोकलाई प्रेम गर्छ नि त्यसले चाहिँ पिताको प्रेम पाउँदैन भनेर भनेको छ यहाँनिर। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको संसारको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जानेछ, तर परमेश्वरको इच्छा पुरा गर्न चाहिँ सधैँको निम्ति रहन्छ। हालेलुया। हेर्नुहोस्, आँखा है, आँखाले देख्ने अभिलाषाहरू जुन संसारमा भएको थोकहरू छ नि, जति पनि राम्रो राम्रो कुरा भन्छौँ हामी संसारमा हुँदाखेरि, धन सम्पत्तिदेखि लिएर अनेकका कुराहरू हुन्छ, हाम्रो पदहरू प्रतिष्ठाहरू भन्यो, आफ्नो इज्जत कमाउने सुरमा, के गर्ने सुरमा हामी हाम्रो समय त्यहाँ बर्बाद गरिराखेको हुन्छौँ होइन। त्यो कुराहरू त सबै एक दिन बितेर जान्छ भनेर भनेको छ। यदि त्यो बितेर गएन भने पनि हामी के हुन्छ, हामी मर्दासँगै लान सक्दैनौँ, त्यो सकिएर जान्छ, नासिएर जान्छ। तर जुन कुराहरू चाहिँ हामी परमेश्वरमा कमाउँछौँ त्यो चाहिँ हाम्रो सुरक्षित के हुन्छ, स्वर्गमा हुन्छ। हालेलुया। त्यो चाहिँ कहिले बितेर जाँदैन, अमर अविनाशी, त्यहाँ जहिले एभरलास्टिङ भएर चाहिँ हाम्रो निम्ति बसिरहेको छ, सञ्चय भएर बसिरहेको छ। जब हामी है हाम्रो यहाँनिर परमेश्वरले दिनुभएको आयु पुरा हुन्छ, यदि हामी यीशु ख्रीष्टको आगमन नभइकन अगाडि नै हाम्रो मृत्यु भएछ भने पनि होइन, परमेश्वरको आगमन हामीलाई ल्याउन आउनुहुन्छ नि त, त्यो त हामीलाई सबैलाई थाहा छ। परमेश्वरको पुत्र यीशु ख्रीष्ट हामीलाई ल्याउन आउँदाखेरि हामी यहीँ छौँ भने पनि त्यो कुरा हामी गएर प्राप्त गर्न सक्छौँ होइन, हामी जान्छौँ सँगै। तर उहाँ आउनुभन्दा अगाडि नै हाम्रो मृत्यु भइहालेछ भने पनि पहिला चाहिँ जुन च्यानमा हामी गाडिसकेको, च्यानमा गाडिसकेको चाहिँ पहिला उठाएर लान्छ भनेर भन्नुभएको छ नि होइन, त्यस पछाडि चाहिँ जीवित रहनेहरूलाई लान्छ भनेर भनेछ। हामी यदि मरेरै गयौँ भने पनि जुन हामीले कमाएको सम्पत्ति छ नि उहाँ स्वर्गमा, त्यो चाहिँ हाम्रो निम्ति उहीँनिर राखिराखेको छ है। जतिखेर हामी उहाँ जान्छौँ त्यो हाम्रो हो, अनि उहाँनिर गएपछि चाहिँ हामीले कस्तो कस्तो काम गरेको छ त त्यसको इनाम चाहिँ त्यहाँनिर हुन्छ। हालेलुया, त्यो इनाम त्यहाँ हुन्छ। त्यसले गर्दा संसारमा रहँदा तिमीहरू केही फिक्री नगर, के लाउला के खाउला भनेर फिक्री नगर, तिमीहरूसँग जे कुरा छ नि त्यही सन्तुष्टि गर भनेर भन्नुहुन्छ है। जे छ हामीसँग त्यसमा हामी ढुक्क हौँ, बेसी पाउने लोभ नगरौँ है, जे छ त्यसमा सन्तुष्टि हुनु भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। संसारको थोकमा बेसी नरमलियो, बरु स्वर्गीय कुरामा हामी मन लगाऊ भनेर चाहिँ भन्नुभएको छ। हालेलुया। है, आजको परमेश्वरले दिनुभएको शिक्षा यही थियो। जुन डाँडाको उपदेशमा उहाँले चाहिँ त्यतिखेरको समयमा सबैलाई शिक्षा बाँड्नु भएको थियो, त्यो कुरा त्यतिखेरको शिक्षा त्यतिखेरको लागि मात्र होइन, तर तपाईँ हाम्रो लागि पनि हो। हालेलुया। आज यही कुरा मैले भने है, यो कुरा मैले भित्र मनदेखि मैले आफ्नै विचार पस्केको होइन, तर परमेश्वरको विचार जुन यीशु ख्रीष्टले भन्नुभएको विचारहरू, उहाँले भन्नुभएको उपदेशहरू, यही कुराहरू तपाईँहरूलाई मैले आज भने। आजदेखि हामी मनन गर्नेछौँ कि हाम्रो सबै है कुराहरू चाहिँ परमेश्वरमा सम्पिनु पर्दो रहेछ। आज हाम्रो समयहरू भयो, परमेश्वरको निम्ति हामीले समय छुट्याउनु पर्ने रहेछ। परमेश्वरको निम्ति हामीले धन सम्पत्ति पनि छुट्याउनु पर्ने रहेछ, रुपियाँ पैसा पनि छुट्याउनु पर्ने रहेछ। आज सबै कुरा परमेश्वरको निम्ति हामीले धेरै गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझेका छौँ। हालेलुया। आजदेखि उता हामी संसारमा है नारिएर हिँड्ने छैनौँ, संसारको कुरामा दृष्टि लगाउने छैनौँ, संसारको नराम्रो कुरामा हामी हिँड्ने छैनौँ, तर केवल हाम्रो हृदय चाहिँ परमेश्वरमा दिनेछौँ। हालेलुया। यति भन्दै है म यो मेरो वचनलाई यहीँ राख्छु अनि म छोटो प्रार्थना।